Hello guys, welcome to Scotland. अहिले चाहिँ हामी स्कटल्यान्डको भित्र आइपुगेका छौँ होइन। जुन डेस्टिनेसनमा हामी जाँदैछौँ त्यहाँ लगभग अब यहाँबाट चाहिँ लगभग 2 घन्टा जति, अझै चाहिँ 1 घन्टा हामी राति होटेलमा बसेको थियौँ। हिजो चाहिँ नसकेर, त्यो ठाउँमा जान नसकेर चाहिँ हिजो होटेलमा बसेको थियौँ। र आज चाहिँ अहिले 1 घन्टा, हामी चाहिँ 10 बजीतिर त्यहाँबाट हिँडेको, अहिले चाहिँ 11:30 हुन लाग्यो, 1 घन्टा समथिङ भयो होइन। सो अझै 2 घन्टा छ हामीलाई उहाँ पुग्नको लागि। सो अहिले बाटोमा यस्तो राम्रो भ्यू छ गाइस, यस्तो राम्रो भ्यू छ होइन। म तपाईँहरूलाई देखाउँछु यो हिउँ। प्रेस्टनमा चाहिँ हामीलाई यो हिउँ खेल्नको लागि कस्तो रहर लाग्थ्यो। स्कटल्यान्डमा पुरै हिउँ नै हिउँ छ, हिउँ नै हिउँ छ। अनि पारी पारीको पाहाडहरू देखिरहेछ होइन, पाहाडहरू पुरै हिउँले पुरिएछ। म तपाईँहरूलाई चाहिँ ब्याक क्यामेराबाट चाहिँ सबै देखाउँछु। यतापट्टिको पाहाडहरूमा चाहिँ खासै हिउँ छैन होइन, तर यतापट्टिको पाहाडहरू तपाईँलाई देखाउँछु जुम गरेर। पुरै हिउँ नै हिउँ छ। भाइ, नीचे जाते जाएंगे क्या? मैं नीचे जा रहा हूँ। म अलिक तल गएर तपाईँहरूलाई देखाउँछु। अह, कति राम्रो ठाउँ हो त नि। दामी छ गाइस, दामी छ। ओ, इधर रास्ते हेर। मेरो एकजना इन्डियन साथी छ क्या, त्यही भएर चाहिँ हिन्दी पनि बोल्नुपर्छ क्या, उसले नेपाली बुझ्दैन। अनि त्यही भएर उसलाई नै बुझ्ने भाषा चाहिँ हामीले बोलिदिन्छौँ क्या। अनि उसले पनि बुझ्छ, ऊ पनि हामीसँग आएको क्या, हाम्रो साथी नै हो। मेरो हामी त्यो प्रेस्टनमै युकल्यान्डमै पढेको, उसको कोर्स चाहिँ सकिसक्यो। अनि ऊ अहिले चाहिँ फुल टाइम काम गर्दैछ क्या। अनि हामी चाहिँ चारजना घुम्न, मैले एकजना दाइ चाहिँ फर्केर जानुभयो, हामी चारजना थियौँ, तिनजना अहिले मात्र छौँ। उनीहरू चाहिँ उहाँ फ्यामिलीसँग फोन गरेर भिडियो फोटोहरू देखाउँदैछन् होइन। यस्तो बवाल ठाउँ छ गाइस, यस्तो बवाल ठाउँ छ होइन। सही लाग्यो यार, ट्रिपमा निस्केको हामी छुट्टी लिएर, सही लाग्यो यार, यस्तो बवाल छ यार। हेर्नु न, wow is like a wow. दामी दामी गाइस, कस्तो बवाल हो। हामी त नेपालमा हिमाल पाहाड गएको जस्तै फिल भयो है। मजा आयो गाइस यो ठाउँहरू देखेर। यत्तिकोमा बस्नु पाए त आनन्द हुन्थ्यो यार, यत्तिको ठाउँमा बस्नु पाए त यार। पुरै माथिसम्म हिउँ नै हिउँ छ। दामी छ दाइ चाहिँ यार। म पारी जान्छु ल, पारी गएर उहाँ माथि चढ्छु। वो इधर बाटो नहीं है, हाँ, उधर से बाटो है। मैं उधर से जाऊंगा और आपको अच्छे से दिखाऊंगा guys. Don't worry, Praveen is here. आप लोगों को मैं सब कुछ दिखाने वाला हूँ। सो मेरो वीडियो एन्ड तक देखना, मैं आपको सब वीडियो में दिखाने वाला। देखो, इतने रास्ता है ना, ये हिउँ से ढका हुआ है ना, मेरे को जाने के लिए अच्छे से रास्ता नहीं मिल रहा, फिर भी मैं खोज खोज के आप लोगों को दिखाने के लिए मैं कोशिश कर रहा हूँ, जा रहा हूँ आगे। अब म पुगिसकेँ गाइस, जुन ठाउँमा म आउन खोजेको थिएँ। बब्बाल गाइस, बब्बाल। ओहो, दामी। ओइ आऊ, दामी छ। म अलि अगाडि पनि जान्छु। हिउँ उठाउने भनेको यस्तो रहेछ, पानीले भिजे। दामी छ। म उहाँ टपमा जान्छु ल गाइस, टपमा गएर म तपाईँहरूलाई देखाउँछु, देखाउँछु, देखाउँछु। हु, हु, हु। मलाई फेरि यस्तो नेचुरल इन्भाइरोमेन्टमा चाहिँ रमाउन मजा आउँछ क्या। मलाई चाहिँ एकजना साथी भइदियोस् अनि यस्तो ठाउँमा घुम्न पाइयोस्, यो जतिको मजा चाहिँ केहीमा हुन्न गाइस। अब म तपाईँहरूलाई चाहिँ, sorry, let me take some rest guys, स्यासा भइसक्यो। म चाहिँ अब यहाँबाट ब्याक क्यामेरा खोलेर ब्याक भ्यू देखाउँछु तपाईँहरूलाई। वाउ, दामी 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 छ गाइस, दामी दामी। तपाईँहरूलाई पनि यसो फुर्सद मिल्यो भने चाहिँ यो ठाउँमा आएर चाहिँ भिजिट गर्नु होला। यस्तो बवाल ठाउँ छ, यस्तो बवाल ठाउँ छ, हिउँ नै हिउँ छ होइन। ऊ त्यहाँ खोला, खोला त होइन, ताल छ क्या, लेक हो त्यो। चारैतिर पाहाड छ होइन, ठ्याक्कै त्यहाँ पानी जम्मा भयो। बाटो नै यस्तो बवाल छ, सबै मोमेन्टहरू चाहिँ यस्तो रमाइलो मोमेन्ट भयो होइन।
सबै कुराहरू चाहिँ म क्याप्चर गरेर चाहिँ देखाउन सकिनँ क्या। स्कटल्यान्ड भन्ने स्कटल्यान्ड रहेछ गाइज यार, बब्बाल ठाउँ रहेछ यार, बब्बाल ठाउँ रहेछ यार, दामी छ यार। कसम सही लाग्यो। मेरो भिडियो अन्तसम्म हेर्नु होला होइन। सबै भिडियोहरू मैले स्कटल्यान्डको सबै मोमेन्टहरू जुन जुन ठाउँहरूमा घुमिरहेको छु सबै ठाउँको मैले भिडियो बनाएर भ्लग बनाएर म पोस्ट गरिरहेको छु। तपाईँ हेर्न चाहिँ एउटा पनि भिडियो मिस नगर्नुको लागि चाहिँ एउटा पनि भिडियो मिस नगर्नु होला। बब्बाल ठाउँ छ यार, बब्बाल ठाउँ छ। ओ my God. यो भिडियोलाई चाहिँ म धेरै लामो बनाउँदिनँ, म यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। तपाईँहरूले चाहिँ हेर्नु यो कुराहरू होइन। अब उनीहरू सायद आउन मानेनन्, उहाँ पर उहाँबाट म आइपुगेको। ऊ गाडी रोकिरहेको नि मेरो साथीहरू उहीँ छन् के। म तपाईँहरूलाई यो देखाउने भनेर म एक्लै त्यहाँबाट कुद्दै कुद्दै आइदिएको के, यस्तो दामी हो। ल गाइज बाई, अर्को भिडियोमा फेरि भेटौँला है। यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। म फर्केर जान्छु, फोटोसोटो दुई चारवटा खिच्छु, फेरि फर्केर म उहीँ जान्छु। दामी छ, अर्को भिडियो फेरि म बनाउँछु। यो अझै त म डेस्टिनेसनमा पुगेकै छैन कि, म बाटोमै छु क्या। अनि उहाँ जब पुग्छु नि, जुन ठाउँमा हामी जाँदैछौँ, हामी गन्तव्य जहाँको छ त्यो ठाउँमा पुगिसक्यो भने फेरि अर्को भ्लग बनाउँछु, अथवा त्यो बाटोमा योभन्दा पनि राम्रो ठाउँ भेटायो भने अर्को पनि भिडियो बनाउँछु गाइस। त्यति बेलासम्मलाई bye, see you, take care guys.